यो इम्पोर्टेन्ट क्वेसन हो। सो तपाईँ अन्तिमसम्म हैन हेरिदिनु होला यो मेरो video. Hello everyone, welcome back to my YouTube channel Brajesh Sharma blog. So guys, आजको ब्लगमा, आजको यो भिडियोमा हैन एकदमै इम्पोर्टेन्ट भिडियो छ। यो टिआइटिपी भिसाको बारेमा इन्टरभ्यूमा चाहिँ के के कस्तो कस्तो क्वेसनहरू सोध्नुहुन्छ हैन, यसको बारेमा भन्न गएर जसमा खास गरी सबैलाई नै यो क्वेसन सोध्ने गरी सोध्नुहुन्छ। यसमा अब प्रायः जसो सबैलाई सोध्छन् यो क्वेसन हैन। यो 8, 9, 10 वटा क्वेसन हुन्छ, यो सबैलाई नै सोध्ने रहेछन्। अब अरू अरू डिपलीमा जाने गएपछि त अब सोध्दै सोध्दै के सोध्छन्, तर यो क्वेसनहरू सबैलाई नै सोध्ने रहेछन् हैन। अनि यो इम्पोर्टेन्ट क्वेसन हो। सो तपाईँ अन्तिमसम्म हैन हेरिदिनु होला यो मेरो भिडियो। र मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो युट्युबमा चाहिँ कि टिआइटिपी भिसाको लागि कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ त्यसको बारेमा यसो जानकारी दिनुहोस् भनेर, त्यही भएर म यो बनाउन लाग्यो। सो यो मेरो लास्टसम्म हैन हेरिदिनु होला। सुरुमा सोध्ने रहेछन् जिस्यो खायो सित्ते कुदासाई, आफ्नो परिचय भन्नुपर्ने के सुरुमा। अब परिचय भन्दा कोही कोहीले आफ्नो नाम र ठेगाना भनिदिन्छन्, त्यति हो। तर त्यति चाहिँ त्यसरी भन्ने होइन, आफ्नो चाहिँ सुरुमा नाम भन्ने, नाम भनेर त्यसपछि म यहाँ बस्छु, अब अहिले चाहिँ म मेरो घर चाहिँ यहाँ हो, अनि त्यसपछि करेन्टली अहिले म यता बसिरहेको छु, मेरो फ्यामिलीमा यतिजना हो र मेरो हबी यो हो र मलाई यस्तो खाना मनपर्छ, यति चाहिँ भन्नुपर्ने रहेछ है। अनि then त्यसपछि नाजे निहोनी किताई देशका, तपाईँ जापान किन जान चाहनुहुन्छ? अब जापान किन जान चाहनुहुन्छ, अब यो चाहिँ नभन्नु कि म के अरे म पैसा कमाउनलाई जान चाहन्छु, यसरी भन्ने होइन। फेरि जान चाहन्छु भन्दाखेरि तपाईँ जापानको केही तारिफको लागि तारिफ गर्नुपर्ने हो। तारिफ भन्दाखेरि कस्तो, मलाई जापानको कल्चर मनपर्छ, जापानको टेक्नोलोजी मनपर्छ, जापान अलि के अरे के के हुन्छ उसको बारेमा खोजबिज गर्नु, अनि जापानको मौसम मनपर्छ, जापान केही कारण भनिदिनुहोस्, दिइहाल्नुहोस्, रिजन दिइहाल्नुहोस् कि जापान मलाई यो यो गरेर मलाई मनपर्छ, त्यसैले म यो जापान जान चाहन्छु है, यस्तो गरी भन्नुहोस् होइन। Then त्यसपछि अब तेस्रो नम्बरमा आयो दोन्ना सिगोतोगा सिताई देशका, तपाईँ कस्तो सेक्टरमा काम गर्न चाहनुहुन्छ? अब एग्रिकल्चर हुन्छ होइन, के अरे इलेक्ट्रोनिक प्रोसेसिङ धेरै हुन्छन्, कुन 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 हुन्छ होइन, अनि कुनमा तपाईँ चाहिँ काम गर्न चाहनुहुन्छ त्यो सेक्टरको बारेमा भन्नुहोस्। म यो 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 यसमा सिगोतो के अरे काम गर्न चाहन्छु, यस्तो यस्तो तपाईँ जुनमा काम गर्न चाहनुहुन्छ नि अहिले के अरे जहाँ टिआइटिपीको लागि दिनुहुन्छ नि त्यसमा होइन तपाईँ सजेसन गर्नुहुन्छ, त्यसमा यो यो हुन्छ, त्यही अनुसार हुन्छ। सो त्यसबाट छानेर एउटा भन्नुपर्ने हो कि म यसमा जान चाहन्छु। अनि then त्यसपछि निहोङ्गो वा दोनो कुराई बेन्क्यो सीमासितका, तपाईँ चाहिँ निहोङ्गो कतिसम्म पढ्नु भएको छ? अब यता टिआइटी भिजामा त N5 गएर नै जान मिल्दो रहेछ, जान पाउँछ होइन। तर तपाईँ चाहिँ N5, N4, N3 कतिसम्म गर्नुभएको छ होइन, त्यो चाहिँ भनिदिनुहोस्। मैले चाहिँ N4 गरेको छु, मैले चाहिँ N5 गरेको छु, कति गर्नु गए, कि कतिसम्म गर्नुभएको रहेछ त्यसको भनिदिनुहोस्। मैले यतिसम्म गरेको छु, अनि यति महिना मैले गरेको छु, यतिसम्म गरेको छु, यसरी भनिदिनुहोस्। Then त्यसपछि अर्को 5 नम्बरमा आयो खाजोकोनी चुइते हनासिते कुदाछ, तपाईँ आफ्नो फ्यामिलीको बारेमा भन्नुहोस्। तपाईँको अब फ्यामिलीको बारेमा भन्दाखेरि कस्तो खालको, मेरो फ्यामिलीमा यतिजना छ, यतिजनामा चाहिँ म चाहिँ यो हो, म चाहिँ अहिले पढिरहेको छु अथवा काम अथवा के गर्नुहुन्छ त्यसको बारेमा भनिदिनुहोस्। अनि त्यसपछि मेरो घरमा मेरो आमा बुवा छ, मेरो आमा बुवा यो काम गर्छन्, बुवा चाहिँ यो हो, यस्तो यो हो त्यो हो, अलि त्यसको बारेमा एक्सप्लेन गर्नुपर्ने हो। सरी, त्यसको आफ्नो फ्यामिलीको बारेमा अलि एक्सप्लेन गर्नुपर्ने हो। मेरो घरमा दाइ छ, दिदी छ, यो यो छ, त्यसको के के गर्नुहुन्छ अनि त्यो सबैको छुट्याउनु। यो होइन कि मेरो दिदी केही गर्नुहुन्न, मेरो दाइ यस्तो काम गर्छ अनि मेरो आमा केही गर्नुहुन्न, त्यस सबैलाई छुट्याउनु पर्ने हो कि सबै के न के होइन सबैजनालाई काम गरिरहेको छ, त्यसमा एउटा छुट्याउनु पर्यो, यसमा छ, यसमा छ, यति वर्ष हो, यति एज हो, त्यो सबैलाई एउटा एउटा गरी एक्सप्लेन गर्नु पर्यो क्या बिस्तारमा है। सो N5 गरेर नै तपाईँ सक्नुहुन्छ, यो भन्न सक्नुहुन्छ। यही होइन कि N5 गरेको छु, अब कसरी एक्सप्लेन गर्नु अब फ्यामिलीको बारेमा बिस्तारै बिस्तारै तपाईँ एउटा लेख्नुहोस्, लेखेर पन्नामा लेख्नुहोस्, कसरी लेख्ने सेन्टेन्स लेखेर त्यसपछि प्रयास गर्नु, बोल्ने प्रयास गर्नु, त्यसपछि तपाईँ सक्नुहुन्छ यो गर्न पनि। Then अर्को 6 नम्बरमा आयो सेउराई नो युमे वा नान देसु का, तपाईँको ड्रिम के हो, तपाईँको ड्रिम के हो। अब त्यो ड्रिमको पनि तपाईँलाई एक्सप्लेन गर्नुपर्ने रहेछ। अब ड्रिम भन्दाखेरि अब हुन्छ नि, मेरो ड्रिम जस्तै अब अमेरिका जानु छ, अस्ट्रेलिया जानु छ, मेरो ड्रिम पछि लास्टमा यस्तो छ त्यस्तो छ, तपाईँको ड्रिम के हो त्यो चाहिँ अब त्यसमा त्यहाँ नै एक्सप्लेन गर्नुपर्छ। अब जे भन्दा नि हुन्छ, ड्रिमको लागि जे भन्दा नि हुन्छ, सिङ्गर अथवा जे तपाईँ जे ड्रिम छ तपाईँको त्यो ड्रिम भनिदिनुहोस्, अरू चाहिँ त्यसमा केही फरक पर्ने छैन। अनि निहोन्दे गाम्बारे मास्का, अब तपाईँ चाहिँ अहिले नेपालमा आउँदा कस्तो हुनुहुन्छ थाहा भएन, तर जापान आएपछि जापानमा मेहनती गर्न चाहनुहुन्छ कि नै भन्ने भन्न खोज्नुहुन्छ कि नेपाल, अब नेपालको सिस्टम छुट्टै छ, जापानको सिस्टम छुट्टै छ है। जापानमा चाहिँ के हो कि धेरै नै अलि मेहनती मान्छे खोज्ने रहेछन् कि, यो होइन कि म काम गर्छु सुत्छु, अलि काम गर्छु सुत्छु, त्यति साह्रो नगर्नु, त्यस्तो होइन। यहाँ चाहिँ अलि धेरै नै एक्टिभ बस्नु पर्यो, हरेक मान्छे यहाँ एक्टिभै हुन्छ कि, त्यसैले यहाँ एक्टिभ मान्छे खोजिरहेछ। सो होइन, त्यसैले तपाईँ यो क्वेसन सोध्छन्, अँ भन्नुहोस्, अँ हाई गर्छु भन्ने, अनि त्यस्तोमा एन्सर दिनुहोस् होइन। अनि then 8 नम्बरमा आयो निहोन इत्तारा नानी हो के हो चुकेमास्का, जापान गएपछि तपाईँ चाहिँ के कुरामा ध्यान दिनुहुन्छ त्यो चाहिँ त्यसको बारेमा तपाईँ चाहिँ अब भन्नुहोस् होइन। जापान आएपछि तपाईँ के कुरामा ध्यान दिनुहुन्छ, कस्तो कस्तो कुरा हुन्छन् जो तपाईँ बुझ्नुहुन्छ, या फिर यहाँको के कल्चर हुन्छ, यहाँको सिस्टम जुन सिस्टम हुन्छ, टाइमिङ हुन्छ, हरेक कुरा त्योहरूको बारेमा पनि भन्नुपर्ने हो। नभए तपाईँले रिसर्च गर्नुहोस्, नभए तपाईँ होइन अब तपाईँ यतिको मैले क्वेसन यो सबै क्वेसन दिएर छु भनेर छु होइन, यस्तो यस्तो क्वेसन तपाईँले स्योरै सोध्ने रहेछ होइन, इम्पोर्टेन्ट क्वेसनहरू छ। अब तपाईँहरूलाई गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ भन्नलाई होइन, कस्तो एन्सर दिने, एन्सर चाहिँ के भन्ने, के एन्सर दिँदा राम्रो हुन्छ। अब तपाईँ एन्सर पनि चाहनुहुन्छ भने मलाई होइन युट्युबमा चाहिँ कमेन्ट गर्नुहोस्, म अब यो कमेन्ट हेरेर पनि तपाईँले म यसको एन्सर पनि तपाईँले क्वेसन र क्वेसनको साथ एन्सर पनि होइन भन्ने।